हेलो एभ्रिवान, ल तपाईहरुलाई हाम्रो हायर पर्चेजको प्र्याक्टिकल क्वेसनमा एकदमै स्वागत छ है। हामी आजबाट प्र्याक्टिकल क्वेसन गर्छौँ। अघिल्लो पार्टमा तपाईहरुले कन्सेप्ट हेर्नु भएको छैन भने कन्सेप्ट हेर्नु होला। कन्सेप्ट हेरेपछि अझ क्वेसन गर्नलाई अलिक क्ल्यारिटी पनि मिल्ने गर्छ। त्योभन्दा हामी कन्सेप्ट जसरी पढेको थियौँ त्यही अनुसारले ट्याक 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 प्र्याक्टिकल क्वेसनहरू पनि गर्छौँ। आज हामी स्टक एन्ड डेटर प्रोफिट निकाल्ने, हायर भेन्डरको प्रोफिट निकाल्ने केसमा under stock and debtor method अनुसारका क्वेसनहरू हामी गर्नेवाला छौँ। आजको पार्टमा त्यसकै मात्र हुन्छ हो। स्टक एन्ड डेटर मेथड अनुसार हामी प्रोफिट निकाल्ने प्रयास गर्छौँ। त्यो हुँदा एउटा क्वेसन हेरिदिइहालौँ। यो 41 नम्बरको क्वेसन देखिरहनु भएको यहाँ, 41 नम्बरको क्वेसनलाई हेरिदिइहालौँ है त। अब हेर्नु, सबै क्वेसन त गर्न भ्याइँदैन, म अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालको क्वेसनहरू चाहिँ तपाईँहरूलाई म गराउँछु है त। ल यो 41 नम्बरको क्वेसन हेर्नु होला। X Limited sales product on hire purchase term, केमा हायर पर्चेज टर्ममा चाहिँ एक्स लिमिटेडले एउटा प्रोडक्ट बेचेछ। The price being cost plus hire purchase price चाहिँ कति त cost plus 30, यो भनेको 1/3 भयो, कस्ट प्राइस 1/3 भयो, हायर पर्चेज प्राइस कस्ट यति भएपछि हायर पर्चेज भयो 1/4 भयो। From the following particulars for the year ending 31st Asar 2071 prepare necessary account on stock debtor system हो। स्टक डेटर सिस्टम अनुसार चाहिँ प्रोफिट कति भयो त भनेर हामीले देखाउनु पर्ने भयो। हामीलाई के के दियो त? 2070 फर्स्ट राउन्डको डाटा दियो हो। हामीलाई अब हामीले स्टक डेटर अनुसार के के बनाउनु पर्छ त याद गरिहाल्नु पर्यो। सब स्टक एकाउन्ट इन्फर्मेसन छ भने सब स्टक एकाउन्ट बनाउनु पर्यो, एचपी स्टक एकाउन्ट बनाउनु पर्यो, एचपी डेटर्स एकाउन्ट बनाउनु पर्यो र एचपी एडजस्टमेन्ट एकाउन्ट बनाउनु पर्यो। इफ अनि गुड्स रिपर्चेज भएको छ भने गुड्स रिपर्चेज एकाउन्ट पनि बनाउनु पर्यो हो। तर यहाँ गुड्स रिपर्चेज भएको छैन भनेपछि हामीले चाडा एकाउन्ट बनाउनु पर्ने भयो। अब चाडा एकाउन्ट बनाउन सब स्टकको लागि हामीलाई के के चाहिन्छ त? ओपनिङ स्टक दिइहाल्यो, ओपनिङ स्टक जे जे दिएको छ त्यही राख्ने, क्लोजिङ स्टक दिइहाल्यो त्यसकै हो। अनिखेर हामीलाई अब अर्को फेरि हायर पर्चेज डेटर्सको स्टकको अनि डेटर्सको स्टकको पनि हामीलाई दिइहाल्यो, 4 लाख दियो ओपनिङ, क्लोजिङ यति दियो। अनिखेर डेटर्सको नि हामीलाई के दियो त? ओपनिङ दियो, अनिखेर क्लोजिङ दिइहाल्यो। अनि अर्को एउटा इन्फर्मेसन एक्स्ट्रा के दियो त? Cash receive during the year. Cash receive during the year भनेको के हो त? क्यास आयो, यो कहाँ जान्छ त? बाई ब्याङ्क भनेर हायर पर्चेज डेटर्स एकाउन्टमा जाने भयो। अनि डेटर्स एकाउन्टबाट जुन रिमेनिङ आउँछ त्यो हायर पर्चेज स्टक एकाउन्टमा जाने भयो। अनि जुन हायर पर्चेज स्टक एकाउन्टमा रिमेनिङ आउँछ त्यो भनेको सब स्टक एकाउन्टमा जाने भयो। अनि सब स्टक एकाउन्टबाट ब्यालेन्सिङ फिगर आउँछ। ब्यालेन्सिङ फिगर भनेको के आउँछ त? प्रोफिट पर्चेज आउँछ, कतिमा पर्चेज गरेको रहेछ भन्ने हो। ल भनिसकेपछि त्यसरी बनाऊँ। अनि हायर पर्चेज एडजस्टमेन्ट भनेको त त्यही आएपछि डाटा आएपछि एडजस्ट गर्ने हो। भनिसकेपछि हामी एकैचोटि बनाउनुपर्छ यो स्टकहरू, यो लेजरहरू, अनिखेर हामीलाई सजिलो हुन्छ है। पहिलो भयो सब स्टक एकाउन्ट हो। सब स्टक एकाउन्ट बनाऊँ, स्टक एकाउन्ट, सब स्टक एकाउन्ट भयो। यसलाई मैले टी फर्मेटमा तानेँ, तपाईँहरूले चाहिँ फुल फ्लेजमा तान्नु होला। ल अब अर्को के बनाउनु पर्यो त? Hire purchase stock, HP stock account लेखेँ मैले, स्टक अकाउन्ट। ल अर्को के बनाउनु पर्यो त? Hire purchase debtor account. लास्टमा के बनाउनु पर्यो त? हाम्रो रिपोजिट छैन, रिपोजिट नभएपछि त्यो बनाउनु परेन। अर्को भनेको हायर पर्चेज एडजस्टमेन्ट अकाउन्ट। ल अब हामीलाई जे जे दिएको छ त्यही त्यही राखिदिने हो। ओपनिङ क्लोजिङ दिएको छ हामीलाई भनेपछि सब स्टकदेखि राखिदिइहालौँ। यसको हामीलाई ओपनिङ दियो टु ब्यालेन्स बिडी 50,000 बाई ब्यालेन्स सिडी 70,000। Hire purchase स्टकको पनि दियो ब्यालेन्स बिडी 4 लाख बाई ब्यालेन्स सिडी 4,60,000। डेटर्सको टु ब्यालेन्स बिडी 30,000 अनि यसको नि दियो बाई ब्यालेन्स सिडी 50,000। अनि अर्को हामीलाई इन्फर्मेसन के दिएको थियो? रिसिभ गर्यो भनेर दिएको थियो। Receive during the cash receive during the year by bank account 8 lakh ल यसलाई क्लोजिङ गरिदिइहालौँ। अब कति आयो त क्लोजिङ गर्दा? 8,50,000। यो आउनु पर्यो 8,50,000। यसमा पुगेन, यसमा के जाने भयो त? हायर पर्चेज स्टक अकाउन्ट कति त? 8,20,000। अब हायर पर्चेज स्टक आयो। अब हायर पर्चेज स्टक यो कहाँ गयो त? यहाँ गयो, बाई हायर पर्चेज डेटर्स भनेर 8,20,000। अब यसलाई पनि क्लोजिङ गरिदिउँ, केही छैन, यो त सर सार्ने जस्तै मात्रै छ, हो त्यही नै हो। 8 4 12,80,000, यता नि 12,80,000 हुन पर्यो। यता के भयो त? To goods sent on HP कति आउने भयो? यो ब्यालेन्सिङ फिगर भयो अनि यो पनि ब्यालेन्सिङ फिगर भयो। ल कति आउने भयो यहाँ? यो 40 लाख 4 लाख छ भने चाहिँ 8,80,000। ल अब यो 8,80,000 कहाँ जाने भयो त? By goods sent on HP. ल अब यसमा हामीलाई एउटा कुरा के ध्यान दिनु पर्यो त? सब स्टक अकाउन्टमा कुन चाहिँ प्राइस जान्छ त? इन्भोइस प्राइस जान्छ, कस्ट प्राइस जाने हो त? होइन, भनेपछि यसलाई इन्भोइस प्राइसमा कन्भर्ट गर्नु पर्यो। 8,80,000 छ, माइनस 1/4 गर्न पर्यो। 1/3 त हामीलाई दिएकै थियो कस्ट प्राइस, कस्ट प्लस त्यति प्राइस भनेर, इन प्राइस त्यति हुन्छ भनेर दिएको थियो क्वेसनमै। भनेपछि यो कति आयो त? ल यो आयो 6,60,000। यो पनि क्लोजिङ गरिदिउँ, कति भयो? 7,30,000। यो नि 7,30,000 हुन पर्यो। के आयो? ब्यालेन्सिङ पर्चेज ब्यालेन्सिङ फिगर आयो 6,80,000। ल सकिँदैको। अब हामीले हायर पर्चेज एडजस्टमेन्ट एकाउन्ट बनाऊँ। एडजस्टमेन्टमा हामीलाई के छ त? क्लोजिङ, के को क्लोजिङ छ? क्लोजिङको क्लोजिङ रिजर्भ बनाइहालौँ। टु क्लोजिङ स्टक रिजर्भ कति छ? 4,60,000। 4,60,000को स्टकलाई 1/4 भयो। यो कति भयो त? त्यति कति भयो लेख्नु होला। ओपनिङलाई पनि ओपनिङ स्टक रिजर्भ कति छ? 4 लाखको 1/4, चार चार एकान चार, यता 1 लाख भयो, यो 1,15,000 भयो उसो भए। ल यो भयो। अब अर्को के छ त हाम्रो? गुड्स सेन्ट अन एचपी पनि छ, by goods sent on HP कति छ त? 8,80,000। 8,80,000 इन्टु 1/4। ल कति आउने भयो त यो? 88 भनेपछि 2,20,000, 2,20,000। ल यसलाई नि क्लोज गरिदिउँ। अब कति आयो त क्लोज गर्दाखेरि? 3,20,000 टोटल। यता नि 3,20,000 हुन पर्यो। प्रफिट कति आयो त? त्यो प्रफिट ब्यालेन्सिङ फिगर 2,05,000। ल हामीलाई के निकाल्नु भनेको थियो त? प्रफिट निकाल्नु भनेको थियो। स्टक डेटर सिस्टम अनुसार चाहिँ प्रफिट कति अर्न गर्छ भनेर सोधेको थियो। भनेपछि हामीले के निकाल्यौँ त? 2,05,000 प्रफिट आइहाल्यो। केही समस्या छैन है। हायर पर्चेजमा ट्याक ट्याक पालै पिलो गर्दै जाने हो मेलैसँग, त्यो पछि मिल्दै आफै मिल्दै जान्छ है। लेजर चाहिँ ट्याक ट्याक सँगसँगै बनाएपछि एकैचोटि बनायो भने सजिलो हुन्छ। एउटा बनाउने अनि क्लोजिङ गर्ने, त्यसरी चाहिँ कहाँ बिग्रिन्छ चिप्लिहाल्छ। त्यही भएर नचिप्ल्याइकन ट्याक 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 मेलैसँग गर्न पर्यो। भनिसकेपछि यो क्वेसन सक्यो। अब अर्को एउटा क्वेसन हेरिदिइहालौँ हामीलाई के छ र होइन। अब नेक्स्ट क्वेसन हेरौँ। अब अलिकति अहिलेको भन्दा थोरै लेभल एडभान्स गर्न पर्यो। भनिसकेपछि लेभल अप गर्दाखेरि कुन क्वेसन हुन्छ त? ल यो 43 नम्बर क्वेसन हेर्नु होला। 43 नम्बर क्वेसन यहाँ देखिरहेछ, यसलाई मजाले गरिदिउँ। अब के छ त यसमा भनेको भने, ल क्वेसन पज गरेर पढ्नु पनि होला है आफै, मैले पढिसकेपछि फेरि पज गर्दा नि भयो। ल MS multi store limited sells goods Both on cash and hire purchase basis. एउटा मल्टी स्टोर लिमिटेड कम्पनी रह, त्यसले चाहिँ सामानहरू बेच्दो रहेछ क्यासमा पनि र हायर पर्चेसमा पनि। And the record hire purchase transaction on stock debtor methods. Stock and debtor system अनुसार चाहिँ यसले रेकर्ड गर्दो रहेछ। भनेपछि हामीले भर्खर त्यसैको हिसाब गर्दैछौँ। It close its books of accounts on 31st March every year. 31st मार्चको every year चाहिँ उसले आफ्नो बुक्स क्लोजिङ गर्दो रहेछ। On 1st May 2011 it sold to Manas a scooter and LED TV. एउटा मान्छे रहेछ मानस भन्ने, मानस भन्नेलाई 1st मे 2011मा यसले एउटा स्कुटर र एउटा एलइडी टिभी बेचेछ हो। भनेपछि इन्फर्मेसन के के दियो त? पार्टिकुलर्स स्कुटर र एलइडीको दियो। कस्ट प्राइस कति रहेछ? 30,000 रहेछ स्कुटरको, एलइडीको 40,000। डाउन पेमेन्ट पनि दिएछ 5,000, 6,000। नम्बर अफ इन्स्टलमेन्ट पेबल कति हो? 12वटा इन्स्टलमेन्ट तिर्ने रहेछ, यसले 6वटा इन्स्टलमेन्टमा तिर्ने रहेछ। अमाउन्ट अफ इच इन्स्टलमेन्ट सबै इन्फर्मेसन दिइहाल्यो। 2800 इन्स्टलमेन्ट रहेछ इच, अनि यसको 7,600 रहेछ। अनि मोड अफ पेमेन्ट भनेको मन्थली नै तिर्ने रहेछ, यसले महिनै पछि तिर्दो रहेछ, यसले चाहिँ क्वार्टरली तिर्दो रहेछ। अनि फर्स्ट इन्स्टलमेन्ट ड्यू भनेको कहिले भयो? 1 जुन 2011मा, यसको 1 जुलाई 2011मा। कहिले बेचेको थियो? 1 मेमा। भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, यसको महिनै पछि तिर्ने भयो, यसको क्वार्टर क्वार्टर क्वार्टरमा तिर्ने भयो। भनिसकेपछि अरू के दियो त information? Manas paid all the installment due except for those due on 1 January 2011. लज्जा, 1 जनवरी 2011मा ड्यू चाहिँ भयो, तर ड्यू बट not payment, उसले पे चाहिँ गरेन हो। भनिसकेपछि के डिसाइड गर्यो त कम्पनीले? It was decided that multi store MS Multi Store Limited will take back scooter at agreed price 22,000। ल, 22,000मा चाहिँ उसले रिपर्चेज गर्ने भयो, स्कुटरलाई ब्याक गर्ने भयो, किनभने हायर पर्चेजमा उसँग एक्सिस हुन्छ भनेर मैले पहिले भनेको थिएँ, ठ्याक्कै त्यही गर्ने भयो। And excess amount if any will be adjust against the installment due of LED TV. LED TV जुन बाँकी रह्यो, यति 22,000मा ल्यायो, 22,000भन्दा बाँकी रहेको कुनै पनि अमाउन्ट भयो भने, त्योभन्दा धेरै अमाउन्ट भयो भने त्यो चाहिँ केमा एडजस्ट गर्ने भयो त? एलइडी टिभीको ड्युमा एडजस्ट गर्ने भयो। भनेपछि एलइडी टिभीमा लानु भयो त्यसलाई। स्कुटर रिपर्चेज वाज सोल्ड, अनि बेच्यो, त्यसले स्कुटर ल्याएको स्कुटर बेच्यो, कतिमा त? 24,500मा बेच्यो। अनि कति रिपेयर चार्ज लाग्यो? 1000 रुपियाँ रिपेयर चार्ज लागेछ हो। अनि prepare necessary ledger account to record the above transaction and find out the profit. ल, लेजर बनाउनु पऱ्यो, अनिखेर हामीले प्रफिट पत्ता लगाउनु पऱ्यो। भनिसकेपछि अब के गर्ने होला त? स्टक एन्ड डेटर्स मेथड भनेको छ, सकिहाल्यो। त्यही अनुसारले लेजर बनाउने अनि प्रफिट निकाल्ने। अब यसमा हामीलाई सब स्टक एकाउन्ट त हामीलाई केही पनि इन्फर्मेसन दिएको छैन, भनेपछि एचपी हायर पर्चेज स्टकदेखि बनाउनु पऱ्यो। अनि त्योभन्दा अगाडि अब हामीलाई यहाँ कस्ट प्राइस छ, डाउन पेमेन्ट छ, तर कतिमा चाहिँ यसलाई यो मानसलाई दिएको भन्ने कुनै पनि हायर पर्चेज प्राइस छ यहाँ? हायर पर्चेज प्राइस कति दिएको छ त? छैन नि है। भनेपछि हायर पर्चेज प्राइस निकाल्न पर्ने भयो। हामीले कस्ट प्राइस दियो, डाउन पेमेन्ट दियो, भनिसकेपछि इन्स्टलमेन्ट दिएकै छ, भनेपछि हायर पर्चेज प्राइस हाम्रो आइहाल्यो। हायर पर्चेज प्राइस आइसकेपछि कस्ट प्राइस घटाइदिइसकेपछि, कस्ट प्राइस घटाएपछि प्रफिट आइहाल्यो त्यसमा। अनि प्रफिटको रेसियोले हामीले पछाडि क्यालकुलेसन गर्छौँ। अनि प्रफिटको रेसियो आइसकेपछि अरू त हामीलाई इन्फर्मेसन दिएकै छ, त्यही अनुसार राख्ने हो इन्फर्मेसन। भनिसकेपछि यो क्वेसनलाई अझै बुझौँ है त, डेप्थमा बुझौँ। कसरी बुझौँ भने हामीले दुई नम्बर, हामी दुई नम्बर गर्दैछौँ, एक नम्बर हामीले गरिसक्यौँ। हामीले गर्ने क्वेसनमा हाम्रो यो सेकेन्ड क्वेसन हो, दुई नम्बरमा सोलुसन। ल, अलि डेप्थमा कसरी बुझौँ भने एउटा टाइम फ्रेम हेरौँ है त। ल, यो टाइम फ्रेम भयो कहिलेको त? हाम्रो कहिले इन्ड हुन्थ्यो? जहिले पनि हाम्रो इन्ड हुने भनेको जनवरी, फेब्रुअरी, मार्चमा इन्ड हुन्थ्यो। मार्चमा चाहिँ जहिले पनि हाम्रो क्लोजिङ हुने थियो, यता भयो हो। अनि हाम्रो सुरुमा कहिले भएको थियो त? सामान कहिले बेचेको थियो? मार्चमा इन्ड हुने भयो, सामान 1 मेमा बेचेको थियो। भनिसकेपछि 1 मेमा बेचेको थियो। अब त्यहीँबाट जाऊँ, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे भनेपछि सामान 1/5मा बेच्यो। अनि हेर, मन्थली 1/6 भयो, यो 1/7 भयो, एक महिना 7 महिना 1 गते, यो 1/8 भयो, यो यसलाई 1/9 भनिदिउँ, यसलाई 1/10 भनिदिउँ, यसलाई 1/11 भनिदिउँ, यसलाई 1/12 भनिदिउँ र यसलाई 1/1 भनिदिउँ। 1/1मा त के भएको छ त? हाम्रो गुड्स ड्यू भएको छ तर बट not payment भनेको यसमा गएर के भएको छ त हाम्रो ड्यू भयो बट not paid हो, पेड भएको छैन। पेड नभइसकेपछि यसलाई के गर त रिपोजेस गर, रिपोजेसन गर यहाँनिर आएर। अब योभन्दा अगाडि कतिवटा पेमेन्ट तिर्नु ड्यू भयो त हाम्रो कहिलेदेखि ड्यू हुन्छ भनेको छ स्कुटरको 1 जुनदेखि ड्यू हुन्छ भनेको छ, यसको एलइडीको 1 जुलाईदेखि ड्यू हुन्छ भनेको छ। भनिसकेपछि स्कुटरको 1 जुन भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन 6 महिनादेखि स्कुटरको यसमा ड्यू भयो। रेड पेनले लगाइदिनु पर्यो। ल यो 1 जुनमा यसमा नि ड्यू भयो, मन्थली तिर्छ यसले, यो पनि ड्यू भयो, यो पनि ड्यू भयो, यो पनि ड्यू भयो, यो पनि ड्यू भयो, यो पनि ड्यू भयो र यो पनि ड्यू भएको हो, not payment मात्रै नभएको हो, ड्यू भएको छ त्यो पनि है। भनेपछि यो सबै स्कुटरको भयो। टिभीको चाहिँ के भयो त, यो चाहिँ टिभीको भयो, यो टिभीको भयो यहाँ। अनि हेर अर्को टिभीको यसमा तिर्ने भयो इन्स्टलमेन्ट, अनि अर्को टिभीको यसमा ड्यू भयो। ल तिनवटा टिभीको ड्यू कति भयो त, तिनवटा ड्यू भयो टिभीको। अनि हेर स्कुटरको ड्यू कतिवटा भयो त, 1 2 3 4 5 6 7 8वटा ड्यू भयो। भनेपछि हो यही इन्फर्मेसन दियो, यही दियो क्वेसनमा, यति भनेको छ। भनिसकेपछि अब यसलाई हामीले ट्याक्क लेजरमा देखाउनु पर्ने भयो। अब लेजरमा देखाउनुभन्दा पहिला हामीलाई हायर पर्चेस प्राइस त दिएको छैन यसको, भनेपछि हायर पर्चेस प्राइस निकालिदिइहालौँ सुरुमै। Working note 1, calculation of profit and profit ratio. ल हायर पर्चेज एडजस्टमेन्ट एकाउन्टमा हामीलाई जुन प्रोफिट निकाल्नु पर्ने हुन्छ हायर पर्चेज एडजस्टमेन्ट एकाउन्ट लेजरमा हो, त्यसमा चाहिँ हामीलाई यो हामीले अगाडि गरेको क्वेसनमा त त्यहाँ कस्ट प्राइस र हायर पर्चेज प्राइस दिएको थियो, अनि भनेपछि यसमा त दिएको छैन, भनेपछि यसमा रेसियो निकाल्नु पर्ने भयो। के को रेसियो काम गर्ने भयो त, प्रोफिट रेसियो निकाल्नु पर्ने भयो। प्रोफिट कसरी आउँछ त, हायर पर्चेज प्राइस निकाल्ने, अनि हायर पर्चेज प्राइसमा कस्ट घटाइसकेपछि प्रोफिट आउँछ। हायर पर्चेज प्राइस कसरी निकाल्ने, अब त्यही अनुसारले निकालौँ। स्कुटर, LED TV, LCD TV. ल हामीले हायर पर्चेज निकाल्नलाई टोटल इन्स्टलमेन्ट दिएकै छ। टोटल इन्स्टलमेन्ट कति दिएको छ, 12, यसको 6, अनि अमाउन्ट अफ इच इन्स्टलमेन्ट कति दिएको छ त, 2800 दिएको छ, यसको 7600 दिएको छ। अब यसलाई गुणन गरिदिउँ, गुणन गरेपछि कति आउँछ त, इन्स्टलमेन्ट अमाउन्ट आयो, इन्स्टलमेन्ट अमाउन्ट आयो, कति आयो त यो, ल यो आयो 33,600, यो आयो 45,600। अब हाम्रो के आयो त, इन्स्टलमेन्ट अमाउन्ट त आयो। इन्स्टलमेन्ट अमाउन्टभन्दा अगाडि हामीले के तिरेको हुन्छ, सुरुमै सामान किन्ने बित्तिकै डाउन पेमेन्ट तिरेको हुन्छ, हो त्यो पनि त हायर पर्चेज प्राइसमा जोडिने भयो। भनेपछि एड गरौँ डाउन पेमेन्ट कति त 5,000 दिएको छ, यसमा दिएको छ 6,000। ल यो जोडिसकेपछि हाम्रो के आयो त, हायर पर्चेज प्राइस कति भयो त, 5 3 8 38,600, यो भयो 51,600। ल अब यसमा कस्ट प्राइस घटाइदिएपछि त प्रोफिट आइहाल्यो। यो प्रोफिट चाहिँ प्रोफिट रेसियो निकाल्नको लागि आयो 30,000 40,000 प्रोफिट कति भयो त यो 8,600, यो भयो 11,600। ल प्रोफिट रेसियो कसरी आउनु भयो त, 8,600 डिभाइड बाई 38,600 अनि यसको 11,600 डिभाइड बाई 51,600। ल यो कति कति आयो त, यो आयो पोइन्टमा ननिकाल्नु होला, यो माथि नै निकाल्नु होला यसरी 43 193, अनि यसको आयो 29 129, यसरी काटेर निकाल्नु होला यो। ल पोइन्टमा निक्ल्यो भने अहिले बिग्रिन्छ फेरि। ल भनेपछि यसको कति कति आयो त, प्रोफिट रेसियो निकाल्यौँ।
अब हामीले बनाउनु पर्यो के त? एकाउन्टहरू बनाउँदै जाऊँ। यहीँ बनाइदिइहालौँ, यहाँ किन सानो ठाउँमा, पछाडि नै बनाऊँ सर, हुन्छ ल पछाडि बनाऊँ। सुरुमा के बनाउनु पर्यो त? Hire purchase stock account बनाउनु पर्ने भयो, बनाइदिइहालौँ त्यसलाई। Hire purchase stock account, hire purchase stock account. योपछि के बनाउनु पर्यो? Hire purchase debtors account. Hire purchase debtors पछि के बनाउनु पर्यो? Adjustment account, hire purchase adjustment account. Hire purchase adjustment account पछि के बनाउनु पर्यो त? Goods repossess. ल यति एकाउन्टलाई हामीले अब भर्ने, यहाँ सकिँदा गयो भने केही समस्यै छैन। ल अब जाऊँ हामी सुरुमा हायर पर्चेज स्टक एकाउन्टमा। यसमा हाम्रो ओपनिङ छ त? ओपनिङ छैन भनेपछि हामीले जाऊँ सिधै गुड्स सेन्डमा। कति गुड्स सेन्ड गऱ्यौँ हामीले? To goods send to HP. कति गऱ्यौँ त? हायर पर्चेज कति आएको थियो? स्कुटरको 38,600 प्लस 51,600। ल यो स्कुटरको भयो, यो एलसिडी टिभीको भयो, यो जोड्दा कति आयो? अब त्यस्तै एचपी डेटर्स कति हुने भयो त यहाँ? एस स्कुटर एलसिडी टिभी। ल कतिवटा अमाउन्ट ड्यु भएको छ? सुरुमा डाउन पेमेन्ट तिरो हो 5,000 प्लस इन्स्टलमेन्ट अमाउन्ट कति हो? 2,800। कतिवटा ड्यु भएको थियो? 8वटा ड्यु भएको थियो। अब यस एलसिडीको 6,000 डाउन पेमेन्ट भयो प्लस 7,600 इन्स्टलमेन्ट अमाउन्ट भयो इन्टु कतिवटा ड्यु भएको थियो? 3टा। ल सकिहाल्यो। कति कति आयो त यो? यो आयो 90,200, यो आउने भयो 27,400, यो आयो 28,800। सकिगयो। अब एचपी स्टक सक्यो, डेटर सक्यो, अब रिपोजेज पनि छ भनेपछि बाई गुड्स रिपोजेज अकाउन्ट। ल ड्यु हुन बाँकी कति छ त? गुड्स रिपोजेज 2,800। हामीले के चाहिँ स्कुटर चाहिँ रिपोजेज गरेको 12वटामा 4वटा बाँकी छ भनिसकेपछि कति आयो त? 11,200 आयो। अब बाँकीलाई के गर्नु भनेको छ त? हामीले स्कुटरलाई सेटल गर्ने भने ब्यालेन्स सिडी कति भयो त? बाँकी ब्यालेन्स सिडी 7,600 इन्टु 3टा बाँकी भयो, यसको पनि कति आउने भयो त? 22,800। ल यसलाई क्लोजिङ गरिदिउँ। अब त सकिँदा गयो यसको त। ए 90,200 सेम हुन पऱ्यो, यो 90,200। सकिँदा गयो हायर पर्चेज स्टक एकाउन्ट। अब डेटर्समा जाऊँ। यहीँ के छ डेटर्समा? To HP stock scooter LCD TV कति छ त? 27,400, 28,800। सकिहाल्यो। अब अर्को यो छ गुड्स रिपोजेज। गुड्स रिपोजेजलाई पनि लगेर राख्न पर्यो। कहाँ राख्न पर्यो त? यहाँनिर लगेर राख्न पर्यो। टु एचपी स्टक अकाउन्ट 11,200। ल अब डेटर्स एकाउन्ट हेरिदिइहालौँ। डेटर्स एकाउन्टमा अर्को के छ त? गुड्स सेन्ड गरेको छ हो, त्यसमा कति आएको छ त हाम्रो? बाई ब्याङ्क कति आयो त? अब स्कुटर एलसिडी टिभी कति आयो त हामीलाई भन्दा लास्टको त हामीलाई ड्यु भइहाल्यो, 5,000 डाउन पेमेन्ट तिरेको थियो प्लस हामीलाई तिरेको कतिवटा भयो त? 7वटा। लास्टको त तिर्दै तिरेन, हामीलाई 8मा त ड्यु भएको, not payment, payment भएको थिएन। अब यसको पनि त्यस्तै 6,000 तिर्यो, 7,600 भयो, तर पेमेन्ट आएको कति त? दुईवटाको मात्रै आएको भनिसकेपछि यसको कति भयो त? यो भयो 24,600, यो भयो 21,200। ल सकिँदो। अब बाई गुड्स रिपोजेज ड्यु भएको कति छ हाम्रो? 2800 ड्यु भएको थियो। अनि अर्को गुड्स रिपोजेज अब सेटल गरिदिनु पर्यो। यो चाहिँ केमा सेटल गर्नु पर्यो त? बाँकी भनेको टोटल आइहाल्यो 56,200 आयो, यता नि 56,200। बाँकी भएको गुड्स रिपोजेज यो सेटलमेन्ट, यो ड्युको भयो, यो ड्यु भएको, यो ड्यु भएको हो, यो सेटलमेन्ट। गुड्स रिपोजेज सेटलमेन्ट कति भयो त? 7,600। ल सकिहाल्यो यो पनि। भनिसकेपछि गुड्स रिपोजेज आएको त्यो आएको राखिदिइहालौँ फेरि यहाँ। टु HP debtors 2800, to HP debtors account कति त? 7,600। ल अब एउटा अहिले जादु देखाइदिन्छु म एकछिनमा। ल यो एडजस्टमेन्ट सकाइहालौँ पहिले। अनि ल क्लोजिङ छ हाम्रो, यो क्लोजिङलाई के गर्नु पर्यो त? लोडिङ गर्नु पर्यो। क्लोजिङ स्टक रिजर्भ कति हुने भयो त? 22,800। प्रफिट रेसियो कति आएको थियो त हाम्रो? के को त? स्कुटरको त, के अरे एलइडीको हाम्रो कति आएको थियो त? एलसिडीको 29/129, 29/129। यो कति आयो क्यालकुलेसन गर्नु होला। बाई गुड्स सेन्ट, अरू केही पनि छैन, अब गुड्स सेन्टको छ, सेन्ट टु अन HP कति त? गुड्स सेन्ट अन HP। अब यसको इन्डिभिजुअल निकाल्नु भए पनि हुन्छ है। यसको जुन छ यो 38,600 र 51,600 को इन्डिभिजुअल यो रेसियोमा निकाल्नु भए पनि हुन्छ। तर यत्रो दुःख किन गरिरहने, यही आउने हो लास्टमा 8,600। चेक गर्नु होला एकचोटि, 8,600 र 11,600। मैले सिधै लेख्थेँ 8,600 प्लस 11,600 कति हुने भयो त? 20,200, 20,200 भयो। ल अब हामी जाऊँ गुड्स रिपर्चेज अकाउन्टमा। जादु देखाइदिन्छु यहाँ। के जादु त? जस्तै हामीले स्कुटर त हामीले कहिले रिपर्चेज गरेका थियौँ त? स्कुटर आठवटामा रिपर्चेज गरेका थियौँ हो। भनिसकेपछि यसले तिर्न बाँकी पैसा कति थियो? तिर्न बाँकी पैसा कति थियो? यहाँ हेर्नु है, यहाँ यसले तिर्न बाँकी कति थियो मैले यहीँ लेखिदिएँ। 12वटामा 7वटा तिरेको हो। कति थियो इन्स्टलमेन्ट अमाउन्ट? 2800। यो कति आउँछ? 14,000 आउँछ हो। यो 14,000 जुन छ यही 14,000 भनेको चाहिँ यो भयो। ए ल 14,000 अमाउन्टको चाहिँ यसरी यसको क्लासिफिकेसन भयो। ल अब जाऊँ हामी के जाऊँ त? ब्यालेन्स। हामीलाई क्वेसनमा के दिएको छ त? हामीले सेटलमेन्ट गरेको अमाउन्ट गुड्स रिपर्चेज गर्दै गर्दाखेरि हामीले यो multi store limited will take back the scooter at an agreed price 22,000, 22,000मा लिएको थियो। एग्रिड प्राइस भनेपछि बाई ब्यालेन्स सिडी कति भयो त? 22,000। अब गेन अन रिपोजेसन, ल गेन कति भयो त? गेन निकाल्न पर्यो। टोटल 22,000 भइहाल्यो। गेन कति भयो? यो 14,000 भइहाल्यो। 14,000मा 7,600 जोडेर यो घटाउँदाखेरि 400। ल 400 चाहिँ गेन भयो। अब यो पछि हामीले गर्न पर्यो, प्रफिट निकाल्न पर्यो। ब्यालेन्स बिडी 22,000, त्यसलाई ल्याउन पर्यो तल। अनि हेर हाम्रो खर्च रिपेयरमा लागेको छ, ब्याङ्क रिपेयरमा लागेको छ कति त? 1,000। अनि हामीले कतिमा सेल गऱ्यौँ त? बाई ब्याङ्क सेल गऱ्यौँ हामीले 24,500मा। भनिसकेपछि प्रफिट भयो हामीलाई ब्यालेन्सिङ फिगर कति भयो त प्रफिट? 23,000 भनेपछि 1,500 हामीलाई प्रफिट भयो। ल 24,500 भयो, यो सानो भयो बुझ्नु होला, मैले बोलेको सुन्नु होला। 24,500 भयो, प्रफिट आइहाल्यो त्यहाँ। अब मासतिर एडजस्टमेन्टमा निकाल्न पऱ्यो। एडजस्टमेन्टमा बाई गेन अन रिपोजिसन 400 भयो, अनि क्लोज गरिदिउँ यसलाई नि। 20,600, 20,600 टु प्रफिट। ल यो माथिल्लो कति आयो? यो आयो मेरो 5,226 आयो, यो आयो 15,474। ल सकि त गयो। हामीलाई के निकाल्नु भनेको थियो त? सबै लेजर अकाउन्ट बनाउनु भनेको थियो, अनि फाइन्ड आउट the profit हामीले निकालिहाल्यौँ। ल भनेपछि एकदमै बुझ्नु पऱ्यो, आनन्दले बुझेर बिस्तारै गर्दै जाने है। यो क्वेसनहरू चाहिँ हायर पर्चेसको क्वेसनमा मिस्टेक हुन सक्ने चान्सेस हुन्छ है, एकदम आरामले गर्ने, बिस्तारै हेर्दै जाने, बुझ्दै जाने, अनि हेरेर लेजर ट्याक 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 सबै सँगै बनाएपछि त केही अड्किने समस्यै छैन यसमा। ल भनेपछि यो हायर पर्चेसमा हामीले स्टक एन्ड डेटर्स मेथड अनुसार हामीले यति दुईवटा क्वेसन मात्रै गर्छौँ, यति नै हो। तपाईँले यति दुईवटा क्वेसन मजाले बुझ्नुभयो भने अरू क्वेसन पनि बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ है। त्यो हुँदै गर्दाखेरि हामीले यो पार्टलाई यहीँ सकाउँछौँ, हामी नेक्स्ट पार्टमा आउँछौँ अर्को डेटर्स मेथड अनुसार क्वेसन गरेर प्रफिट निकाल्ने, भेन्डरकै प्रफिट निकाल्ने डेटर्स मेथड अनुसार, र हामीले यसमा स्टक एन्ड डेटर मेथड अनुसार चाहिँ सकायौँ है। भनिसकेपछि तपाईँहरूले बुझ्नुभयो होला, केही नबुझेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट नि मलाई रिच आउट गर्न सक्नुहुन्छ भन्दै यहाँबाट यो पार्टलाई नै सकाउँछु म। Thank you everyone, bye bye guys, bye bye.